देश र जनताको लागि आहुति दिने सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धा सुमन गर्न चाहन्छौँ, उहाँहरूलाई सम्झन चाहन्छौँ र उहाँहरूले देश र जनताप्रति देखाएको समर्पण, उहाँले आफ्नो परिवार नहेरिकन देश र जनताको लागि, लोकतान्त्रिकरणको लागि जुन योगदान गर्नुभयो त्यो हामी कसैले पनि कहिले पनि बिर्सन सक्दैनौँ। उहाँहरू हाम्रो माझमा हुनुहुन्न, तैपनि उहाँले गरेका योगदान सम्पूर्ण नेपालीहरूले सदियौँसम्म सम्झिरहनेछन्, हामीभन्दा पछि आउने पुस्ताले पनि सम्झिरहनेछन् र उहाँहरूलाई सम्झेर उहाँले दिएको योगदानलाई सम्मान गर्दै त्यही बाटोलाई पहिल्याउँदै हामी सबैले पनि देश र जनताको लागि केही गर्ने अठोटका साथ अघि बढ्नुपर्छ। अघि बढेर त्यो उहाँले देखेको सपनालाई साकार पार्न अगाडि बढ्नुपर्छ भनेर आज शहीद सप्ताहको अन्तिम दिन हामी उहाँलाई सम्झिरहेका छौँ। म काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले काठमाडौँ महानगरपालिका उहाँहरूको योगदानलाई सम्मान गरेर उहाँले देखाएको बाटोमा अग्रसर भइरहने प्रतिबद्धता जनाउँदै पुनः एकचोटि सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछु।